दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म फेरि पनि यो बहुभाषिक पाठशालाको यतापट्टि आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यसरी यो धरानको जनतासँग नसकिने भयो दर्शकबिन। यहाँ बिहान अब आउँदा केही भएको थिएन, अहिले म फेरि 2 घन्टा पछाडि आउँदा यो विपत्तै बनाइसकेछन्। यो सोलिङ सकेर चिटिकै पारेछन्। ओ न लड्छ लड्छ। अनि यता हेर्नुहोस् त, यता अर्को चाहिँ ढलाइको लागि पर्सि मङ्गलबारको लागि होइन लुङ्गा सर, यहाँ तयार गरिसकेको छ। होइन तपाईँहरू के खानुहुन्छ हौ यस्तो चाहिँ काम चाहिँ द्रुत गतिमा?
चामलै खान्छौँ अब।
चामलै खानुहुन्छ? चामल चाहिँ अनि के साह्रो यो होइन?
खै के हो के हो म सबै भन्नु।
उहाँहरू त्यहाँ हामी भात खान्छौँ, चामल पकाएर खान्छौँ, उहाँहरू नपकाइकन खानुहुन्छ नि, त्यही भएर
ल 2 मिनट, ल 2-3 घन्टामा आउँदाखेरि यस्तो भयो होइन। यो के भइरहेछ हौ काकाश्री?
होइन खै हरेक किसिम किसिम भइहाल्छ नि एकछिनमै।
यो मान्छेले चाहेपछि यस्तो हुँदो रहेछ क्या?
यो मान्छे त हो, जे भने जनावरै मान्छे हो। अनि
तपाईँ पनि अब पहिलेदेखि यसरी काममा खटिराख्नु भएको, गरिराख्नु भएको, यो अहिले द्रुत गतिको काम देख्दा चाहिँ कस्तो लाग्दो रहेछ?
मैले खटेर एकदम खुसी लागिरहेछ नि। कस्तो
भनेपछि बल्ल तपाईँको घर अगाडि आइपुग्यो, अब मङ्गलबार चाहिँ फिनिसिङ हुन्छ तपाईँको अगाडि।
फिनिसिङ गर्नु सक्नुपर्ने हो भनेको होइन। अब मङ्गलबार त नसकिएला पनि माथि सेलिब्रेट होला अलिकति। अब त्यसलाई सुक्नु पऱ्यो, त्यसलाई ढलाई गर्नुलाई रहनु पऱ्यो यहाँको फर्स्टको लागि चाहिँ
ए काका, एउटा असल नेतृत्व पाएपछि जनताले मरिमेट्दो रहेछ होइन?
मेरिमेटिहाल्छ नि। अनि उखानै छैन त नि, पहिलाको बुढाहरूले भनेको उखान ठिक हो नि त। अब के भन्थ्यो भने अब हेर नानी हो, अहिले त सानै छौ, पछि चाल पाउँछौ भन्थ्यो। अब हेर्दै जाँदाखेरि आफै चाल पालिन्छन् होइन र? नराम्रो पहिला बुढाहरूले नराम्रो त भनेको होइनन्, उखान त राम्रै गरे हुन् होइन।
उखान मिलो बुढाहरूको।
मिलिहाल्छ नि। अब जसले गर्ने त्यसैलाई त यसो चाहना गर्ने हो त। हुन्छ आफूलाई यसो आफ्नो गाउँ छिमेकीले हेर्ने, गाउँ बनाउने, उसलाई त याद गर्नुपर्ने हुन्छ नि त। मेरो चाहिँ भनाइ त्यति मात्रै हो।
ल काकाश्री ल, यसरी चिरिच्याट्टै बनिसकेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यसरी यो खै के खान्छ हौ यो धराने जनताले, चकितै पारिसक्यो मान्छे। लु यहाँबाट अब उँधो चर्लक्कै छ है, यहाँबाट उँधो सर्लक्कै अब त्यहाँनिर अब मसलाको लागि तयार भएर बसिरहेछ। ए हाम्रो यो दाजुलाई मैले सोध्नु पर्यो। दाजु नमस्कार।
नमस्कार हजुर।
होइन तपाईँहरू के खानुहुन्छ यो अहिले बिहान हेरेर यो ड्रेनहरू यसो फाटाफुटा सेटिङ खोल्दै हुनुहुन्थ्यो,
हजुर हजुर, अहिले सेटिङ भइसक्यो त।
सेटिङ मिलाइसक्नु भएछ। अनि यो कति साह्रो यो द्रुत गतिमा काम गर्नुहुन्छ तपाईँहरू?
हजुर,
यो जोस जाँगर कताबाट आयो?
यो जोस जाँगर हर्क साम्पाङज्यूले भरिदिनु भएको हो।
हो भनेपछि एउटा असल नेतृत्व पाउँदाखेरि त्यहाँसम्म जोस आउँदो रहेछ होइन दाजु?
हजुर हजुर, आउँदो रहेछ।
पहिलेको नेतृत्व र अहिलेको नेतृत्वमा के फरक पाउनु भइरहेछ?
धेरै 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 त्यो भनेर साध्दैन, पहिलाकोसँग त जोग्दै नजोगौँ न।
जोग्दैन जोग्नु।
जोग्दै नजोगौँ न, आकाश र पातालको फरक छ धेरै।
तपाईँ युवाको नजरमा यो श्रमदान, यो हर्क साम्पाङ जस्तो नेतृत्वलाई कसरी हेर्नु भइरहेछ?
हजुर, कसरी हेर्नु र अब एकदम राम्रो तरिकाले होइन, भोलिको दिनमा पनि अझै राम्रो गरिदिनुहुन्छ भन्ने हामीलाई आश छ होइन। उहाँ जस्तो नेता सायद हामीले अब पाउँदैनौँ होला,
पाउनुहुन्न, गाह्रै हुन्छ
गाह्रै हुन्छ। फर्स्ट पनि यही होला, लास्ट पनि यही होला। अब उहाँ जतिको खासै खासै पाइँदैन होला जहाँसम्म मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
त्यस्तो लाग्छ।
अरूले अब कुन तरिकाले बुझ्नुहुन्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँ योभन्दा अगाडि के वैदेशिक रोजगारतिर जानुभएको थियो?
नाइ, म यस्तो बिल्डिङ कन्डिसनको काम गर्छु म।
ए
अहिले चाहिँ अब यहीँनिर लागिरहेको छु, हप्ता 10 दिन जति भयो यहीँ गर्दैछु।
भनेपछि यसो दिलो ज्यान दिनु भइरहेछ नि त तपाईँ पनि होइन आफ्नो ठाउँको?
हजुर, एकदम एकदम, मेरो त गाउँ पनि हो है, यहीँ मासतिर छ घर। एकदम
दिल खोलेर।
दिल खोलेर एकदम राम्रो। उहाँले जति सायद अरू कसैले पनि गर्नुहुन्न होला। उहाँलाई सपोर्ट दिने पनि हामी पनि छौँ होइन।
राम्रो छ, राम्रो गरिराख्नु भएको छ होइन।
अझ यस्तो मान्छे ठाउँमा पुगेर देश हाँक्नुभयो भने कस्तो हुन्छ होला?
अब धेरै धेरै हामी जस्तो युवाले वैदेशिक रोजगारको लागि होइन अर्काको देशमा गएर गर्दा मजदुरी काम गर्नु पर्दैन थियो क्या, कसैको अरन खटनमा बसेर यहीँनिर केही रोजगार पाइन्छ होला।
ओहो, भनेपछि त्यति आश छ, त्यति विश्वास छ।
उहाँ जस्तो नेता ठाउँमा पुरै पुरै विश्वास छ, उहाँप्रतिको विश्वास पुरै छ। उहाँले जस्तो देशलाई माया गर्ने सायद मान्छे कमै पाइन्छ
कमै पाइन्छ।
उहाँलाई।
अरूलाई किन देशको मायामा लागेन होला, जनताको माया किन लागेन?
अरूलाई खोइ किन लागेन हो, उहाँ जस्तो देशप्रेमी देशभक्त अरूले खासै माया गर्नु भएन देशलाई, किन आफ्नो झोली भर्नुतिर मात्र लाग्नुभयो क्या सबैजना नेताहरू।
देशलाई।
उहाँले चाहिँ एकदम राम्रो काम अभियान राम्रो चलाउनु भएको छ होइन, राम्रो गरिराख्नु भएको छ होइन, राम्रो गर्नु पनि हुनेछ उहाँले।
हर्क साम्पाङलाई परिवारभन्दा देश प्यारो किन लाग्यो होला?
परिवार भनेको अब यस्तो अब देश नै परिवार जस्तो सोचेर हिँड्नु भएको छ क्या उहाँले, अभियानै त्यही तरिकाले चलाउनु भएको छ क्या।
ओहो,
देश राम्रो भयो भने परिवार त त्यसै राम्रो हुन्छ होला भन्ने नै सोच होला उहाँको पनि।
भनेपछि यति राम्रो गर्दा गर्दै पनि कोही कोही मान्छेलाई हर्क साम्पाङको यो काम मन नपर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूले अब अलिकति आउरे भाउरे अब झोलेहरूले अलिकति त्यस्तै अब विपक्षी पनि चाहियो नि त, विपक्षी नभइकन अब मजा पनि हुँदैन सायद काम गर्नलाई होइन, अलिअलि विपक्षी पनि चाहिन्छ।
जति रिस उठाउँछ त्यति धेर काम गर्ने।
त्यति धेरै काम गर्न मन लाग्छ क्या, त्यति धेरै काम गर्न मन लाग्छ र राम्रो पनि भइरहेछ। ल हस् त, मेरो नाम रबिन विश्वकर्मा।
ल, हजुरको नाम भनिदिनुहोस् न। रबिन विश्वकर्मा।
हजुर, हस् हस्,
हुन्छ, हस्, तपाईँलाई मैले धेर अल्मलाइनँ, काममा हुनुहुन्छ।
हुन्छ, हजुर।
ल, यसरी हाम्रो सरले आफ्नो तर्क राखिसक्नु भएको छ। हाम्रो भाइ, लु नमस्कार सर।
नमस्कार।
तपाईँ अब यसो बिहानदेखि 5 बजीदेखि खटिराख्नु भएको छ, अहिले यसो 2-3 घन्टा हामी अर्को ठाउँ रिपोर्टिङ गरेर आउँदै यहाँ संसार अर्को बनाइसक्नु भएछ तपाईँहरूले।
हजुर हजुर।
यो जोस जाँगर किन यस्तो आइरहेको छ होला?
अब जोस जागर युवाको बेला आउँछ।
ओहो, युवाको नजरमा यो श्रमदान के हो, कसो हो? यो अहिले हर्क साम्पाङले चलाइराख्नुको यो अभियानलाई कसरी निहाल्नु भएको छ?
यो कसरी निहाल्नु भन्दाखेरि अब एउटा सिकौरीको रूपमा अब केही सिक्ने अनि सहभागी हुने भन्नाले यो
भनेपछि यसरी यो तरिकाले देश बन्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई? यो जुन
लाग्छ। अब यसरी नै हामी लगातार खट्यौँ भने चाहिँ बन्छ भन्ने।
तपाईँ त धेरै अगाडिदेखि सँगसँगै हुनुहुन्छ, चाहे फायर लाइनमा होस्, चाहे पाइप तान्नुमा होस्, चाहे होइन हरेक अभियानमा तपाईँ जोडिराख्नु भएको छ होइन?
हजुर, जोडिरहेको छु अहिलेसम्म चाहिँ।
कहिलेसम्म साथ रहन्छ तपाईँको?
अब जबसम्म आफ्नो देशमा हिँड्छ, अरू देशमा गएर पनि सहयोग त गर्नैपर्छ।
हो, ल तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, मेरो दिपेन श्रेष्ठ।
दिपेन श्रेष्ठ।
हजुर, धन्यवाद।
ल हुन्छ, तपाईँलाई मैले धेरै रोकिनँ। ल यता हाम्रो प्रेम सर, होइन तपाईँहरू के खानुहुन्छ? आगो खानुहुन्छ कि क्या हो? यो बिहान आउँदाखेरि लथालिङ्ग थियो, अहिले आउँदाखेरि चरिचाट्टै कता ढलाई के अरे वाल ढलानको लागि सेटिङ गरेर तल चाहिँ के भन्छ त्यो पिसिसीको लागि तयार गरिसक्नु भएको छ।
पिसिसी ढलाइ गर्नको लागि तयारी गरिसक्यौँ। अब
अनि तपाईँहरू आगो खानुहुन्छ कि के हो यो?
रड नआएर पो, नत्र भने रड आइसकेको भए रड बुनिसकिन्थ्यो यति बेला।
अह
हामी चाहिँ काम गरेपछि अब काम चाहिँ काम काम कामै हो क्या। अब कामलाई चाहिँ यसो टाइम पास जस्तो हुँदैन। हाम्रो चाहिँ सट्ट ठकटुक सबैले आफ्नो आफ्नै भूमिका हुन्छ। यो भूमिका अनुसार चाहिँ सबैले गरिराख्नु भएको छ, साथीभाइहरूले, दाजुहरूले, भाइहरूले होइन। त्यसले गर्दा सबै मिलिराखेको छ कुरो। अब यति सेटिङ भयो, अब यति सेटिङ गरिसकेपछि अब त्यहाँ मुनि सोलिङ भइसकेको छ। अब रड आउँछ, झर्ने बित्तिकै काटेर बङ्गाएर रड बुन्छौँ, बुनेर भुइँ ढलाइ आज गरिरहेको,
भुइँलाई सकेरै छाड्ने आज
आज सक्नै पर्छ।
हो। भनेपछि मङ्गलबारको मेलो तयार गर्दै हुनुहुन्छ।
हो, मङ्गलबार चाहिँ कम्प्लिटली निकालिन्छ, स्ल्याब मात्रै बाँकी रहन्छ।
यहाँको स्थानीयवासीको साथ सहयोग कस्तो रह्यो तपाईँलाई?
साथ सहयोग राम्रै छ। अब जति पनि हुनुहुन्छ अब घरमा अब काम गर्नु सक्ने हुनुहुन्छ नि, उहाँहरू निस्किनु भएको छ, सहयोग गर्नुभएको छ, उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ।
यहाँ त बच्चा बुढा सबै लागेको देखियो होइन?
हजुर, लाग्नु भएको छ। यतिको चाहिँ एकदम साथ सपोर्ट छ।
साथ सपोर्ट छ।
हजुर
यसरी नै ठाउँमा कुनै ठाउँमा त्यो ठाउँमा चाहिँ श्रमदान अथवा विकासको पूर्वाधार बन्दाखेरि यसरी चाहिँ उठ्नु पर्यो भन्ने सन्देश नौलो बस्तीवासीले दिनुभएको छ।
हजुर हो। र मैले भन्ने गरेको छु, जहीँ पनि जहाँ काम हुँदैछ नि त्यहाँ चाहिँ त्यही ठाउँको स्थानीय बासिन्दा चाहिँ उपस्थित भइदिनु पर्यो, निस्किदिनु पर्यो। हाम्रो चाहिँ एउटा कमजोरी के छ भने जस्तै ठेक्कापट्टामा दियो भने ए ठेक्काको काम हामीले किन सघाउनु, उसले पैसा खाइहाल्छ भन्ने छ। तर त्यहाँ चाहिँ गलत बोल्दैछु कि आफूले त्यो मैले गलत बोल्दैछु भन्ने चाहिँ उहाँले महसुस कहिल्यै गर्नु भएको छैन कि। किन गलत बोल्नुभयो भने त्यो ठेकदारले कस्तो माल मिटर लाउँदैछ कमसेकम हेर्नुपर्छ पर्दैन? आफैले चाहिँ त्यहाँ म किन जानु भन्ने कन्सेप्ट आफैले बोकिराख्नु भएको छ। अनि ठेकदारले त आफ्नो तालले बनाउँछ, छ्याडुकलाई बनाइदिन्छ, 2-4 वर्ष एक।
ल यसरी हाम्रो बलु दादा हेर्नुहोस् त, बलु दादा के छ बलु दादा? मास्क त टाउकोमा छ त। दादा रे दादा, बलु दादा। ल हाम्रो आसाङ आसाङ यता फेरि असिन पसिन। खै खै यता यता ठाडो हुनु असिन पसिन राम राम असिन पसिन होइन। मेयर साहबको बोली त यहाँ लाग्यो नि त होइन। ल यसरी स्थानीयहरू आफ्नो घर अगाडि के लु है यता यस्तो छ। लु असिन पसिन हुनुभएको छ त।
अलिअलि यस्तो
जोस जाँगर यो कहाँबाट आइरहेछ तपाईँलाई?
आफ्नै शरीरबाट अरू ठाउँबाट त कहाँबाट आउनु,
पसिनै पसिना निकाल्नु भएको छ।
यहाँ भेट्नुपर्ने छ क्या अगाडि।
ल तपाईँलाई धेर अल्मलाइन। यसरी स्थानीयहरू आफ्नो घर अगाडि आफै मिस्त्री बन्दै हुनुहुन्छ होइन त?
हजुर हजुर।
के छ यो काम, ठिक छ नि?
यो त धेरै राम्रो, धेरै कहिले नसोचेको काम भयो, धेरै राम्रो भयो यो गाउँमा, धेरै राम्रो। हाम्रो मेयरज्यूले साह्रै राम्रो काम गर्नुभयो।
यो ठाउँमा मेयरज्यूले हेर्नुभयो खुसी।
ए साह्रै राम्रो गर्नुभयो, खुसी छौँ हामी, धेरै खुसी भयो।
अब यो बाटो पनि सिर्लिक्कै बन्ने भयो होइन?
बन्ने भयो, अब नाली बन्ने बाटो आइहाल्छ नि। अब त यो गोलो घरले गर्दा यो यस्तो भयो चम्किएको।
नाली त आइसक्यो, गोलो घरले चम्कायो नौलो बस्ती।
नौलो बस्ती।
त्यो छ तपाईँको हेराइ।
हजुर हजुर।
यो गोलो घरले गर्दै हो त, नत्र भने
गोले घरले गर्दा हो, न त भन्दाखेरि अलिकति अब खोलामा त त्यो ओसाप पनि थिएन। यो गोलो घरले हुनु त यो पार्क पनि थियो, तर त्यति चासो थिएन पार्कले गर्दा।
भनेपछि पछि चम्कायो गोल घरले।
गोलो घरले लागि यो साह्रै राम्रो भयो। अब नसोचेको कुरा भयो, राम्रो भयो गाउँको लागि, हाम्रो नौलो बस्तीको लागि।
अहिले मान्छे सबै निस्किनु भएको छ यो आफ्नो ड्रेन अगाडि।
जो हाम्रो यो जति यहाँदेखि त्यहाँसम्म यो घर गाउँको मान्छेहरू सबै सहयोगमा छौँ हामी पनि सहयोग।
अनि फेरि त्यति मात्रै नभएर पैसा उठाएर हिजो यसो होइन श्रमदाताहरूलाई
दियो दियो अलि हामीले पनि, हामीले जो होस् अलिअलि जो होस् मेयरज्यूलाई दिएको छु अलि जस्तो खानापानीको।
त्यसरी दिउँ दिउँ चाहिँ किन लाग्यो त?
होइन सबैजना दियो होइन, सबैजना मिलेर अब दियो, हाम्रो यो गाउँको समाजहरू मिलेर। यहाँ आधा सदस्य छ नि त हाम्रो गाउँमा पनि, त्यो आधा सदस्यहरू मिलेर दियो।
लु तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम तपेश्वर मरिक।
तपेश्वर मल्लिक। ल हुन्छ। लु आहो सानो मान्छे, लु सानो मान्छेले नि ड्रेन बनाउँछ क्या। ल ओइ लु सानो नानीहरू पनि यसरी सानो नानीहरू रमाएको छन्। ए राम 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 राम। ल लु है आफ्नो गाउँ आफै बनाऊ होइन त दाजुभाइ हो। ल यसरी लाग्नु भएको छ अब चाहिँ होइन पऱ्यो। ल ल यसरी ल सिर्लिक्कै भएछ। नमस्कार छ।
नमस्कार।
कस्तो छ न, राम्रो छ?
राम्रो लागिरहेको बन्यो बन्यो बन्यो।
बनो यो आफ्नो ठाउँ बनो, मेयर साहबको आँखा परो।
यो ठाउँमा यस्तो बनिन्छ भनेर सोचेको पनि थिएन। सुरुमा यहाँ सबै बाढीको थियो पर भित्तासम्म। रातभरि नानीहरू चेपेर बस्नु पर्थ्यो जागराम। यता बाढी छेक्दै बस्नुपर्ने, तस बाल्दै जालीहरू लाउँदै रातारात दिनभरि मजदुरी गरेर आएर जाली लाउँथ्यौँ यहीँ अगाडि। अहिले त्यो अवस्था छैन, हरायो।
छैन, हरायो।
मेयर साहेबले सबै राम्रो बनाइदिनु भयो, खुसी छ।
भनेपछि तपाईँहरूले मन से दिनुभएको भोटले खेर गएन होइन?
हजुर हजुर, गएन गएन।
फेरि पनि जिताउँछौँ भन्ने आशा छ।
जिताउने
सबै भएर जिताउने त्यही मेयर, उहाँ मेयरलाई चाहिँ सदाभर जिन्दगीभरि राख्ने।
टोलवासीको त्यस्तो छ राख्ने, यस्तो मेयर चाहियो।
हजुर, हाम्रो त्यस अहिले भएको मेयर जस्तै
किन पहिलेको मेयरहरू यस्तो हुनुहुन्न थियो?
थिएन। जतिवटा मेयर आए पनि उनीहरूको स्वार्थ मात्रै गर्ने क्या, उनीहरूको झोलो मात्रै भर्ने, ए यति बनाइदिन्छु उति बनाइदिन्छु भन्ने, भोट माग्दै आउने, भरे लास्टमा गएर यो बनाइदिने भनेको थियो खोइ भन्दाखेरि टाउको लुकाउँदै हिँड्थ्यो क्या। सुरुमा चाहिँ घर घरै नमस्कार नमस्कार भन्दै भोट माग्दै आउनुहुन्थ्यो, भरे लास्टमा चाहिँ गरिदिने बेलामा चाहिँ छैन, यति पैसा उति पैसा भन्नुहुन्थ्यो क्या।
अहिलेको मेयर चाहिँ कस्तो भयो त?
अहिलेको मेयरले त पैसा हजुर खोज्दै आउनु भएन।
खोज्दै आउनुभयो जनता, जनता खोज्दै आउनुभयो यहाँ।
सुरुमा चाहिँ त्यो पानीको विषयमा चाहिँ हामी पनि लड्यौँ आन्दोलनमा, नगर त्यो हर्क साङपाङ मेयरसँगै त्यो नगरपालिका घेराउ पनि गऱ्यौँ, ताला साला फोरेर हरेक गऱ्यौँ।
मेयर साहबसँगै।
अनि त्यो साङपाङसँगै कुद्यौँ कति हामी जिताएर।
ए कुद्नु भयो।
पहिलादेखि नै गऱ्यौँ, ए यो झोलेहरूले नगर्ने रहेछ, हाम्रो हर्क साङपाङलाई जिताएर मेयर बनाउनुपर्छ भनेर हामी कुद्यौँ, कति कुद्यौँ। लास्टमा हामीले गरेको काम खेरो गएन, अहिले भइरहेको गएन, खेरो गएन गएन गएन, जिताएरै छोड्यौँ।
दुःख गरेको खेर गएन, कुदेको खेर गएन, आन्दोलन गरेको खेर गएन। ओहो,
अहिले यहाँ राम्रो बनाइदिनु भयो मेयर साहबले।
त्यतिखेर आन्दोलन गरेको हर्क साम्पाङ र अहिले मेयर हुँदाको हर्क साम्पाङमा के फरक पाउनु भएको छ?
ए फरक भन्दा काम अब सबै गरिदिनु भएको छ, फरक केहीमा पनि फरक त छैन।
पहिले जस्तो थियो अहिले त्यस्तै हुनुहुन्छ? आन्दोलन गर्दा जस्तो थियो बोली व्यवहार स्वभाव अहिले पनि त्यस्तै देख्नुहुन्छ?
पहिले त्यस्तै हुनुहुन्छ बोलीमा चाहिँ, व्यवहार चाहिँ फरकै छ।
अलिकति काम गर्ने शैली चाहिँ अलिकति फरक पर्यो, तर बोली बोल्ने शैली त्यसरी उ गर्ने पहिलेको जस्तै छ।
हजुर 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 हजुर, अब हजुर जिस्किने जस्तै होइन, अब यति धेरै लैजानु उति धेरै लैजानु भन्नुभएको थियो अस्ति यहाँ एक टिपर बालुवा, एक टिपर हजुर हजुर, त्यो एक टिपरै गिटी लानुहुन्छ कि बालुवा लानुहुन्छ कि बेल्चा 50वटा लानुहुन्छ कि, तर पहिलेकै शैली क्या, त्यसरी जिस्किने बानी क्या, जोसँग पनि त्यस्तै हाउभाउ चाहिँ पहिलेकै, तर व्यवहार चाहिँ फरक उहाँको, त्यो जिस्किने बानी चाहिँ त्यस्तै हुनुहुन्छ क्या मेरो साहबको।
ए तपाईँले माग्नु भएको थियो। त्यो आन्दोलनको हर्क साम्पाङ र अहिले मेयर भइसकेपछिको के अरे हर्क साम्पाङमा बोली र व्यवहारमा फरक छैन, काम गर्ने शैली चाहिँ अलिकति फरक।
हजुर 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 हजुर,
भनेपछि अहिले तपाईँहरूले खोजेको जस्तो सोचेको जस्तो पाइयो, मेयर पाइयो।
पाइयो पाइयो पाइयो, राम्रो छ अहिले, खुसी लागिराखेको छ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो सुकुमाया मगर हो।
सुकुमाया मगर।
हजुर, हस् त, नमस्कार।
ल हुन्छ दिदी, हस्।
हस्।